दबङको सलमान खान जस्तो। एकचोटि उठ्दै त बाबु, हेर त, दबङ टु दबङ वानको हिरो। ताली बजाइदिनु सबैजनाले। भैरवाको जोस कमन गाई। यस्तो गर्न आउन खिचिहाल्नु पर्छ र दुईचोटि गरेर फोटो उचाल्न त हुँदै हुन्न। आजकल त के को फोटो उचाल पोलभरि आजकल फोटो राख्न थाल्यो नेताको फोटो। अब त फोटो उचाल्नेका पनि दिन गयो। अब त के छ भैरवा? गर्छ नि गोठा के कुँडो मागेको के हुइँ गर्यो। त्यस्तै के छ भैरवा? ठिकै छ त भनिदिया हो न। रामदेव बोला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदेव बोला तरने बित्तिकै बाँचे भेट मरे त यतिकै। आइज पूजा। बाँचे भेट मरे त यतिकै। जरे भए आउँथे उडेर आउनु पर्यो रेलैमा गुडेर। सातौँ लुम्बिनी राष्ट्रिय महोत्सव 2075 उद्योग वाणिज्य सङ्घको हो नि त, उद्योग वाणिज्य सङ्घ हो नि। उद्योग वाणिज्य सङ्घको सातौँ मेला, भैरवाको मेला। आहा कति राम्रा, सबैले नुहाइ धोइ गरेर आएर रहेछन्, महँगो बसाएको छन्। त्यो केटाले त नुहाइन्छ, अत्तर लगाएर मात्रै आएको रहेछ। मैले पनि 3 दिन भयो नुहाएको, नुहाउनै सकिन्न। बिहान उठेर सिरक लिएर जानुपर्छ नुहाउनलाई पनि, सिरकै लिएर जाने बल्ल सिरक फाल्ने। फोटो खिच्छौ जो अलि होलतिर यो कुर्सीमा बसेर खिचेन आउनु न। यो फोटो खिच्ने मान्छेहरूले के मुख के गरेर एउटा आँखा धोएर खिच्ने किन हो? घर जाँदा पनि त्यस्तै गरेर जान्छन्, बुढीले के भएर आइस भन्छन्, जहिले पनि मुख निहुरो गराउँछन्। तर यति मिठो निकाल्छन् नि यी दुईवटा दाजुभाइले। एउटा क्वेसन सोध्छु हजुरहरूलाई, ल मेरो चाहिँ नि पासपोर्ट साइजको फोटो खिच्नुहोस् कम्मरभन्दा मासतिर, तर जुत्ता निकाल्नुहोस्। पासपोर्ट साइजको फोटो खिच्नुहोस्, जुत्ता निकालिदिनुहोस्। मैले ढाँटेको छैन, मेरो पनि तिलोत्तमा नगरपालिका भलवारीमा एउटा बाटा छेउमा अलिअलि अलिअलि हुने खानेको थोरै थोरो। यी दुईटा केटाहरूले पासपोर्ट साइजको फोटो खिच्दाखेरि मेरो जुत्ता निकालिदिए पनि 1 लाख रुपियाँ दिन्छु। ल सबैको सामु यी भैरवा टेलिभिजनले खिचिएको छ, ढाँटेको छैन। ल केटा यति काम गर। आज अर्की पनि आइकी 1 लाख पाउँछु भन्दै, 1 लाख पाउँछु भन्दै आइकी रातै लगाएर आइछन्। तलतिर पनि रातो लगाइदिएको हुन्थ्यो, किन कालो लगाएको होला? कोठा रातो लाउने, टिकी रातो लाउने, सिन्दुर त रातो हुने नै भयो, चस्मा पनि रातो छ, तलतिर पनि रातै लगाइदियो भए। बोलाइ के हो मलाई? आमा, डर लाग्यो मलाई यस्तो जाडा बोलाउने फेरि। मैले आएको भएर सिरक छैन भनेर रहेछ क्या हो। हाम्रो कुलप्रसाद कहाँ जानुभयो? कुलप्रसाद मेरो नेउपाने बाबु कहाँ गयो? अध्यक्ष बाबु जात्रै मनपर्ने मान्छे कता गयो छन्? भिडभाडमा आउँछन् कि फेरि? मान्छेको पद उचाइ छ, भिडभाडमा आयो भने हराउँछन् फेरि मेरा छोरा।
एकछिन आयो त्यो है, हात गाले मलाई भन्छ।
कहाँ गयो कुलप्रसाद? अध्यक्षज्यूलाई धन्यवाद छ। हाम्रो सांस्कृतिक दिपेन प्रधान कहाँ गयो? ल अरू कार्य समितिका सबै बाबुलाई पूजा के ल्याएर दिएको लभ लेटर हो, यहाँ आइज नि। यो केटीको घर कुचो चाहिँ छैन, मलाई थाहा छ। यस्ता कपडा लाएर हिँड्थ्यो सबै घुरु जति बढाएर छ।
यो चाहिँ दाइले किनिदिनु भयो, बाले किनिदिनु भएको है।
मोटाइ छस् नि कमेली चाहिँ त
बाँकी छोरी परे त्यही भएर होला।
यसो घडेरी पनि देखाइदिए हुन्थ्यो। आजकल यो उद्घोषिकाहरूले घडेरी देखाउनु चलन छ कि, तर यो हाम्रो पूजाले देखाउँदै रहन्छ।
आजकल होइन होइन बा, आजकल घडेरी देखाउने जमाना फेरि गइसके।
स्याबास, यस्तो गर्दा त कति एकछिन यस्तै गरेर पनि दिन्छस्। ल ल उता बसेर त मैले भनिदिउँला है। मैले 500को काम पाएको छु नि, यति बोलिदिएको 500 थपिदिनुपर्छ नि त्यहाँ है पूजा। श्रेया सापकोटा हराएको सूचना यहाँ मेरो आँखा आउँछ। साथीले सचिवालयमा कुरियो छन्, श्रेया सापकोटा कहाँ छन्? ऊ त्यो सचिवालयमा आएर बस्नु होला है त। फुलै फुल रहेछ के यहाँ त एउटा लिएर जान पाए घर रङ्गिन थियो। आजकलका गीतमा पनि यस्तै फुलका कुरा हुन्छन् कि, तिमी फुलै फुलको फरिया बन, फुलै फुलको चोली लगाऊ, फुलै फुलको बिछौनामा आधा निदाउ आधा जगाऊ, फुलै फुलको फरिया लगाऊ, फुलै फुलको चोली लगाऊ। अरे यो जाडा खसी र बोकाले त्यो देखे छोड्लान् र सबै खाइदिन्छन्, त्यो नानीको के हुन्छ गति। यो फुलको कुरा आउँदाखेरि झर्लक्कै याद आयो कि ए दिपु चस्मा लाएर बसियो छ। यो दिपु मगरले कालो चस्मा जहाँ कोही पनि छोड्दैन। फेरि यो कालो चस्मा लगाउनेको एउटा फाइदा पनि छ के, जसलाई लाइन हाने पनि थाहै हुन्न, जसलाई लाइन हाने त्यही पनि भयो। त्यही भएर बजार आयो कालो चस्माको बिगबिगी छ है, ख्याल गर सोल्टी हो। विष्णु कति मिठो गीत गाएकी, पुरा मौलिक गीत गाउँछिन्, फेरि हिपहप पनि गाउँछिन्। बाबु मलाई फेरि मौलिक गीत गाउनै आउन्न, हिपहपमा फेरि अलिकति कमन गाइज हो कि म फेरि मोबाइल यहाँ राखिदिन्छु है, फोटो त खिचाओ न, फेसबुकलाई के देखाउने हो। म साँच्चै भन्नुहुन्छ भने यो मौलिकमा अलिक दोहोर्दिनँ, म अलिकति hip hop, oh come on guys, सोल्टिज yeah, सोल्टिज come on या, त्यो फेरि अन्त जान्दिनँ। जुन नुहाउने ठाउँ हुन्छ नि बाथरुम, बाथरुममा गएर बल्ल हो म हिपहप डान्स गर्ने। माइलोबा यस्तो प्राणी हो, यति इमान्दार छ, आफ्नो बखान आफै गरेँ मैले। बाथरुममा जान्छु, नुहाउँछु, यति इमान्दार छु, कट्टु लगाउँदा पनि ताबेले भेट्छु। त्यो बाथरुममा चुक्क लाबेलाई किन ताबेलाई चाहिन्छ र, तर म त्यति इमान्दार छु कि। अझ नुहाउँदा केटा हो, ए मेरो बाबु कति ह्यान्डसम हो केटा, अमिर खान जस्तो। अनि बाथरुम जान्छु, बाथरुम गइसकेपछि चट्ट हातमा लिरिल साबुन लिन्छु, अनि माइलीलाई उता गीत लगाउन भन्छु, पुरा यस्तो पुरा साबुन लगाउनु dance. All I wanna say that everybody care about, all I wanna say that everybody care about, all I wanna say that everybody care about, all I wanna say that everybody. जति छिटो ताली बजाउँछु उति छिटो हुन्छ फेरि। All I wanna say that everybody care about, all I wanna say that everybody care about, all I wanna say that everybody care about, kick me, shake me, you can never take me, yo me, jo me, everybody show me. All I wanna say that everybody care about, all I wanna say that everybody care about, all I wanna say that everybody care about, kick me, shake me, you can never take me, yo me, jo me, everybody show me, all I wanna say that everybody care about. Thank you. साँच्चै अमेरिका गयो भने ट्रम्पले हजुरहरूलाई रोके भएर मलाई फोन गरिदिनु है त। यति मिठो बजाइदिने नि, म त नामै त्यही गरेर लिन्छु, जे परो परो। के नाम बाबु?
यम।
किन डर आएको छ श्याममा भन्न?
यम विक।
यम यम कृष्ण किशोर, कति आफ्नै माइक प्रयोग गरेको।
कृष्ण गोसाई। किशोर विक।
के छ भइरहेको सोल्टी हो? बाबुको यत्रो रहेछ है पेट, के हो? हाम्रै दौतरीकै यति ठुलो पेट रहेछ। बाबुको हर टी टेबलै चाहिन्न, बिहान ल्याएर दुलैले चिया राखिदिन्छन्। यही पेटा चट्ट पेटा चिया राखो, स्याम्म तानो खाओ। पेटको फाइदा अर्को छ, टेबल पनि चाहिन्न, पेट ठुलो भएपछि घर सिरानी पनि चाहिन्न, बुढी त्यही सुत्छिन्। ए यो बाबुको पेट देख्दा मन मेरो कुडियो, मन मेरो कुडियो, ढाँटेको होइन खानदानी भुँडी हो। तानसेन बटौले, तानसेन बटौले, महिलासँग पहिला आउँदा बल्ल मोटौले तानसेन मोटौले बुढेसकालको माइलाबालाई कसले पटाउले, हाताताई नानी दाई, हाताताई नानी दाई, हाताताई नानी दाई, हाताताई नानी तहै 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 ता। आहा, कति मिठो गीत बजाइदिए। अझै काम कि जस्तो हो। समय कति छ पूजा? लुकेर गडौला खाइछ अहिले। यो चाउमिन खाइछ कि लुकेर गडौला त्यो गर्नलाई भमिट आयो निल्दै हुन्छ किन फाल्नुपर्छ? त्यो दुखान खाएको किन हो गर्नुपर्छ? निल्दै भित्र। म त त्यही हो, बा गाडीमा हिँड्दा सर्लक्कै निल्दिन्छु। नभए चाहिँ नि सेलो टेप हुन्छ नि, त्यो घडेरीमा टेप टाँस्दै भमिट कसले आउन्न है। कति राम्रा बिचरा कान्दिएको पनि घाटा लाभ। मैले 50 रुपियाँ तिर्दिउँ ल, 500 हो घाटा लाभ आयो त मेरो 500 यता तिर्न पर्ने भयो। ए कान्छी, ए हाम्रा पनि खिचन यार कहिले कहिले त जात्रै यस्तो सौदा झोरेले नगर न। खिचेको छ अलिक सुकी छौ तिमी, अलिक मोटा हो है कान्छी। बिपाशा बासु हो कि दीपिका पादुकोण चाहिँ भइछन्। अलि दिपेश पनि आएका। ए दिपेश के छ खबर? हिरो भइरहेको टेलिभिजनको हिरो पछि पछि छोरछोरीले खै कहाँ गए? स्याबास छ भैरवा, हाम्रो उद्योग वाणिज्य सङ्घ लुम्बिनी राष्ट्रिय महोत्सव अत्यन्तै मिठो यो साउन्ड सिस्टम। कुन साउन्ड हो बाबु? नामै थाहा भएन। स्लाइड ल स्लाइड अरे, सलाइन होइन slide. Come on guys, slide. अब मैले इङ्ग्लिस गीत गाएँ, मलाई अङ्ग्रेजी आउन्न। अस्ति हिँड्दै थिएँ, एउटा विदेशतिरबाट फोटो खिच्ने कोही साहब आउनुभएको, what is this? म फेरि दुध दही बेच्ने मान्छे हुँ कि what is this भने मलाई। त्यो दहीलाई अङ्ग्रेजीमा केही के भन्छ मलाई थाहा छैन कि के भन्छ थाहा छ हजुरहरूलाई? के भन्छ? काले अरे, हम काले हैं तो क्या हुआ दिल वाले हैं, हम काले हैं तो क्या हुआ दिल वाले हैं। अनि मैले भनिदिएँ उहाँलाई, मैले जान्दिनँ यस्ता अङ्ग्रेजी। This is a pot putting in the milk sleep the night morning the tight भनिदिएको त। वाह, धेरै नचिच्याइ केटा पहला लाग्ला फेरि। बाबु ह्यान्डसम रहेछौ नि तिमी त। पप गीतमा एकचोटि बाबुलाई पप गीतमा नचाउनु मन लाग्यो मलाई है कान्छा। शिव अनि प्रमोद खरेल जस्तो लाग्यो कि मलाई। पप गीत बजाइदेऊ न एउटा है त। चिसो चिसो मङ्सिरको बेलामा, चिसो चिसो मङ्सिरको बेलामा, माइलो आयो भैरहवा मेलामा, चरी भर डाँडैमा बसेर रुम्की धरर, चरी भर डाँडैमा बसेर रुम्की धरर, चिसो चिसो मङ्सिरको बेलामा, चिसो चिसो मङ्सिरको बेलामा, माइलो आयो भैरहवा मेलामा, चरी भर कमन गाइस, डाँडैमा बसेर रुम्की धरर, चरी भर डाँडैमा बसेर रुम्की धरर, हो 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 हो। अल्ल ल भगवान् छ, कति मिठो। बागेश्वरीका यिनीहरू स्टुडेन्ट हुन् कि झैँ माने मैले त। मैले यति चिच्याइ चिच्याइ किन गाएको थाहा छ हजुरहरूलाई? यसरी चिच्याएर गाउँदा यिनी पूजा उहाँ भागी छन्, पछाडि पर्न सक्दिनन्। मलाई ग्यास्ट्रिक छ, चिच्याएर गाउँदा अलिअलि जान्छ हावा उता, त्यही भएर उता गाइके यस्तो कुरो त है। एउटा सायरी भनिदिउँ कि हाम्रो भैरवा टिभीले खिचियो छ बाबु, एडिटिङ गर्दा यस्तो राम्रो निकालिदिए है मलाई। ससुरालमा सालीको, देउतामा कालीको, बगैँचामा मालीको महत्त्व हुन्छ। सम्बन्धमा सालाको, व्यापारमा लालाको, आजकलका गोरी केटीहरूलाई म जस्तो कालाको महत्त्व हुन्छ। यताबाट आओ है केही, अब यतातिरकालाई पनि दिउँ न एउटा, के भयो र फेरिको विज्ञापन हो नि त पूजा। जिब्रो निकाल्छिन् किन हो? तिमी फुल बन म पात बन्छु। किन उहाँ गरियो छ? तिमी फुल बन म पात बन्छु, तिमी खुट्टा बन म हात बन्छु, तिमी सिरानी बन म सिरकको खोल बन्छु, तिमी सुत्केरी बन म जुवानाको झोल बन्छु। धेरै उहाँ उहाँ आयो एउटा भजन बजाइदियो त। ल केटाहरूलाई यसो थाके के, यसो थाक्न दिनुहुन्न।
ए राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले। राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले। राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले। राम राम भन्छु मैले, सीता भन सबैले, सीता भन सबैले। हरि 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 हरि। स्या स्या भयो, समय भइयो मेरो भइयो भने भन है, स्या स्या भयो। बुढेसकालको हड्डी भैरवा टिभीले खिचियो छ, कति धेरै हौ। एकचोटि आफ्नो लागि आफैले ताली बजाइदियो न, सर र र र र र र झ्याम्म लाग्छ नि यसरी ताली बजायो भने। मैले साँच्चै भन्नुहुन्छ भने मैले रौसी खान्न, मैले ढाँटेको छैन। एक दिन झुक्क्याएर एक दिन एउटा साथीले खोइदियो। कहाँ खोइदियो त? चिया पसलमा गएको, चिया खाने ठाउँमा दुध हाले चिया ल्याएर रहेछ। त्यो ग्यास्ट्रिक भएको मान्छे पहिला पानी नखाइकन चिया खान्नु। एकटा चिया खाने हो भने पानी ल्यायो भने चिया ल्यायो माथि हेरेको टुवा पऱ्यो मलाई। अनि पानी ल्याइदियो, जगमा ल्याएर होला त नि, ठाडो घाँटी ल्याएर स्वाइँ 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 खाएको त कोदाको परेछ। मलाई के थाहा भयो र, यसरी खायो भने नाकले गन्ध पाउँथ्यो फेरि, यसरी खाएपछि कोदाको परेछ। यति कोदाको खाएँ कि मैले त। ए पानको पात मैले यसलाई सम्झिन्छु दिनको रात, कोदाको सलो पानको पात मैले यसलाई सम्झिन्छु दिनको रात, कोदाको सल ल है ल है ल है ल है ल है ल है ल ल ल। अनि खाएको त झ्याम्मै लाग्यो कि। यहाँ पनि रहेछ एक कान्छा, उचाल त यो गेलन, गेलन उचाल न, 2 रुपियाँ दिन्छु। ए कान्छा छिटो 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 यो गेलन उचाल न, मलाई हेऱ्यो जो छैन भनिदिएँ त्यहाँ छोरीलाई। ए कान्छा यहाँ रहेछ रौसी लेखेको, गेलन उचाल न, देखाइदिएन, पत्याएनन् कि कसैले। हेर यस्तै खाएको कि मैले। अनि खाएपछि है उसैलाई गयो त माइलीले गाली गर्ছি होइन। त्यसपछि राति 8 बज्ने बेला बल्ल घर गएँ। हाम्रो घरकी माइली ऊ त बाबु एकान्छी पाइन्ट कहाँ छ हौ हो कसरी हो यो कान्छी लाएको कालो पाइन्ट जस्तै काली छ मेरो घरकी बुढी, तर मोटी भन्ने नि पूजाभन्दा डबल मोटी छ, यत्री हात्ती चाहिँ। त्यो ढोकाबाट पस्न नसिकेर 7 फुटको मैले चाहिँ ढोका बनाइदिएको, त्यति मोटी। म दुब्ली माइली मोटी,